खोइ त किसी गरेको।
परिवार सँगै छ तपाईँसँग, छोरी, आमा, श्रीमती सबै।
यो नेपाली कङ्ग्रेसको यो अधिवेशनमा म महामन्त्रीको प्रत्याशी हुन्छु भन्ने कुरा करिब करिब म, मेरो परिवार, मेरो आफू नजिकको साथी सङ्गत सबैलाई एक प्रकारले सबै हामी तयारै रहिरहेको अवस्था हो। त्यसैले एउटा पर्व जस्तो, एउटा उत्सव जस्तो जुन कुराको हामीहरू प्रतीक्षा गरिरहेका थियौँ त्यो दिन आएको जस्तो सबैलाई महसुस भएको छ। पार्टीभित्रकै प्रतिस्पर्धा हो। स्वाभाविक रूपमा मलाई यो प्रतिस्पर्धाभित्रको फेरि आफ्नै साथीहरूसँग प्रतिस्पर्धा गर्दै गर्दा एउटा अलि अनौठो खालको भावना आउने, त्यो खालको फिल हुने कुरा त छँदैछ। तर अब हामी सबैजना करिब करिब घर परिवार, मेरो साथी सङ्गत, मेरो सबैजना हामीहरू यो दिन आउँछ भनेर प्रतीक्षा नै गरिरहेको आज दिन आएको छ। अब यो दिनलाई आज मैले गरेको मनोनयनलाई एउटा जिम्मेवारीमा बदलिदिने कुरा चाहिँ पर्सि मेरो पार्टीको साथीहरूको हातमा छ, उहाँहरूले गरिदिनुहुन्छ भन्ने विश्वास छ।
संयन्त्रहरू बन्ने र भत्किने क्रम पहिल्यैदेखि सुरु भएको थियो, आज अलि तीव्र रूपमा अगाडि बढेको छ। र विशेष गरेर तपाईँ सँगै राजनीति गर्नुभएका प्रदीप पौडेल उताको समूहतर्फ महामन्त्रीको दावेदार हुनुहुन्छ अरे भन्ने सुन्न आएको छ, पुरै पुरै यकिन भइसकेको छैन। कसरी हेर्नुहुन्छ यो अब प्रतिस्पर्धालाई?
यस्तो छ, हामीहरू एकदम सानसानो केटीकेटी हुँदै गर्दाखेरि हामीले नेपाल विद्यार्थीसँग काम गरेको नाम भनेर हामी प्रकाश शरण महतको नाम सुन्थ्यौँ होइन। मैले थाहा पाएसम्म विश्वप्रकाश शर्मा पनि आज उम्मेदवार हुनुहुन्छ। विश्वप्रकाश शर्मासँग त उहाँको कमिटीमै बसेर हामीहरू काम गरेको होइन। मलाई सदस्यता नै एक प्रकारले दिएको भनौँ न, सोभियो सदस्य बनाउनु भएको चन्द्र भण्डारी आज मेरै प्यानलको उपसभापति हुनुहुन्छ। धनराज दाईको नारा लगाउँदै हामी हिँडेको हो, प्रदीप हामी सँगसँगै काम गरेको हो। त्यसैले यहाँ आज हामी कोही पनि पराई त कोही पनि छैनौँ, सँगै काम गरेको साथी कोही सँगै छौँ, कोहीसँग प्रतिस्पर्धा गर्दैछौँ, कोही अर्को पदमा हुनुहुन्छ होइन। अब यो स्वाभाविक हो नि त, एउटै पार्टीमा त हामीले काम गरेको 30 वर्ष भइसक्यो होइन। कोही अस्ति नेपाल विद्यार्थीसँग अस्ति भर्खर प्रतिस्पर्धा गरेर आएको, कोही एउटै समूहमा गरेर आएको। मलाई यो चाहिँ के अनौठो के पनि लागेको छैन, एकदम स्वाभाविक रूपमा स्वाभाविक कुरा छ। खालि के हो भने हामी को कहाँनिर उभिन्छौँ भन्ने कुराको आफ्नो त्यसको जस्टिफिकेसन आफ्नो छ, मेरो छ। म आज यहाँ किन उभिएको छु भने म यो महाधिवेशन, यो अघिल्लो महाधिवेशन पछाडिदेखि नै पार्टीभित्र ठुलो परिवर्तन चाहिन्छ भन्ने सोच राखेर त्यो परिवर्तनमा साझा धारणा बनाउने साथीहरूसँग काम गर्दै गर्दै आएको, त्यो कारणले गर्दा आज यहाँ उभिएको छु। यो स्वाभाविक रूपमा लिनुपर्छ जस्तो लाग्छ।
तपाईँले जे जति नामहरू लिनुभयो तपाईँभन्दा सिनियर हुनुहुन्थ्यो उहाँहरू सबैजना, र तर तपाईँ महामन्त्रीको स्वाभाविक उम्मेदवार बन्नुभयो, उहाँहरू त्यसरी बन्न सक्नु भएन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो पनि यस्तो होला, जस्तो मैले योभन्दा अघिल्लो महाधिवेशनमा
जस्तो चन्द्र भण्डारी केमा आउनुभयो?
उपसभापति, म योभन्दा अघिल्लो महाधिवेशनमा महामन्त्रीको उम्मेदवार भएर आएको र त्यो बेलाको पार्टीको जति पनि मतदाता साथीहरू हुनुहुन्थ्यो उहाँहरूले त्यो अधिवेशनमा महामन्त्री बनाउने इच्छा हुँदाहुँदै पनि तिम्रो बेला भइसकेको छैन भन्ने एउटा खालको ठाउँमा पुग्नु भएकोले गर्दा होला सायद यो 3-3.5 वर्ष महामन्त्रीको रूपमा प्रस्तुत भयो अगाडि नै भइसकेको हुनाले गर्दा मेरो सन्दर्भमा अलिकति बढी सहज भएको होला।
उपसभापति।
होइन भने सबै साथीहरू आफ्नो ठाउँमा महामन्त्रीको लागि, म महामन्त्रीको लागि दाबी गर्न योग्य भयो भने उहाँहरू झन् दाबी गर्न योग्य नहुने त कुरै भएन होइन। सबै हामी आफू दाबी गर्न हामी सबै योग्य छौँ, हाम्रो दाबीलाई कसले अनुमोदन गर्ने भन्ने कुरा मतदाता साथीहरू।
रामचन्द्र पौडेलको विदाई एक किसिमको दुःखद जस्तो लागेन तपाईँलाई?
मलाई यस्तो लाग्छ, म आज अन्तिम बिहान रामचन्द्र दाईकै थिएँ, रामचन्द्र दाईसँग लामो समय बसेर कुराकानी गरेर आएको हुँ। अब यहाँबाट पनि म फेरि उहाँकै जान्छु होइन। म नेपाली कङ्ग्रेसभित्रको रामचन्द्र पौडेल आफैमा एउटा प्रवृत्तिको एउटा प्रतीक हो होइन। कतिपय कुरामा असफल हुनुभयो होला, कतिपय सन्दर्भमा उहाँसँग हाम्रो असहमति रह्यो होला, साथ रहेन होला, तर पनि नेपाली कङ्ग्रेस पार्टीमा भोलि काङ्ग्रेस पार्टीले रामचन्द्र पौडेललाई जसरी गणेश मानसिंहलाई सम्झ्यो, पार्टीको सभापति कहिले हुनुहुन्न थियो नि त, तर गणेश मानसिंहको काङ्ग्रेसको हाम्रो लागि एउटा विशेष स्थान छ नि, रामचन्द्र पौडेल त्यो स्थान सृजना गरिसक्नुभयो। उहाँ सभापति हुने या नहुने कुरा, प्रतिस्पर्धा गर्ने वा नगर्ने कुरा चाहिँ उहाँको राजनीतिक जीवनमा गौण भइसक्यो भन्ने लाग्छ।
तर किसुनजी जस्तै, उहाँको जस्तै, गणेश मानजीको जस्तै उहाँको दुखान्त हुन्छ कि भन्ने कुरो क्या। पहिले पनि जस्तो उहाँहरूको इतिहासलाई गौरवपूर्ण तरिकाले लिइन्छ होइन, नेपाली कङ्ग्रेसको इतिहाससँग उहाँहरूको इतिहासलाई, र त्यस्तै हुन्छ कि कतै रामचन्द्र पौडेलको पनि? र त्यो प्रसङ्ग आउँदाखेरि अलिकति भावुक हुने कुराहरू आउँछ।
मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने बिहान मैले भने हामी बिहानसम्म सँगै बसेर गफ गरिरहेका थियौँ, अहिले पनि गएर कुराकानी गर्छौँ। पार्टीभित्रको प्रतिस्पर्धा गर्ने नगर्ने यसका विविध कारणहरू जस्तो हामी हिजो राति मध्यरातसम्म आज बिहानसम्म पनि रामचन्द्र पौडेल नै उम्मेदवार बन्नुहुन्छ भन्ने कुराको प्रयासै गरिरहेका थियौँ होइन।
हो,
त्यसैले त्यो एउटा क्षण अगाडिसम्म त हाम्रो उम्मेदवार उहाँ नै हुनुहुन्थ्यो।
सबै हटाउने आउनु भएको थियो तपाईँहरू।
एउटा परिस्थिति पछाडि चाहिँ केही पार्टीको साथीहरूले त्यसलाई स्वीकार नगर्दै गर्दा एउटा नयाँ स्थिति बनेको हो होइन। तर मलाई आफ्नो ठाउँमा हेर्दै गर्दा मैले अहिले पनि भने कहिले हामी उहाँसँग सहमत भयो होला, कहिले असहमत भयो होला, कतिपय कुरामा मै उहाँभन्दा फरक ठाउँमा पनि उभिएँ। तर को उहाँसँग रह्यो कोसँग रहेन भन्ने महत्त्वपूर्ण कुरा होइन। सिङ्गो नेपाली कङ्ग्रेसमा एउटा यस्तो इतिहासको पानामा उहाँको नाम लेखिसकियो कि उहाँले म अब सक्रिय हुन्न भने पनि, उहाँले प्रतिस्पर्धा गर्दिनँ भने पनि रामचन्द्र पौडेलको एउटा भ्याल्यु भइसक्यो, एउटा ठाउँ भइसक्यो। त्यो कसैले मेट्न पनि सक्दैन, त्यो कहीँ जाँदा पनि जाँदैन।
खुले होइन, खुलेर उहाँले।
लगायतको नेताहरूसँग सँगै आएर एकैपटक मनोनयन दर्ता गर्न पाएको भए स्वाभाविक रूपमा योभन्दा बढी खुसी लाग्ने अवस्था हुन्थ्यो नै, त्यो हुन सकेन। तर एउटै पार्टीभित्र हो, हामीहरू कहिलेकाहीँ आफ्नो आफ्ना निर्णयहरू हुन्छ, आफ्नो आफ्नो बुझाइहरू हुन्छन्, आफ्नो प्राथमिकता हुन्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। नेपाली कङ्ग्रेसभित्र म र मसँग काम गर्दै गर्नुभएका थुप्रै हाम्रो पुस्ताका साथीहरू, चन्द्र भण्डारी, धनराज गुरुङ, बद्री पाण्डे, जीवन परियार, हामी प्रायः सबै साथीहरू हामी एक ठाउँमा एउटै निर्णय गरौँ भन्ने कुरा थियो। र हामीले आजको दिनमा डाक्टर शेखर कोइरालाको नेतृत्वमा नेपाली कङ्ग्रेस रहँदै गर्दा पार्टी हामीले जे पार्टीमा बदलाव ल्याउन खोजेका छौँ त्यसका निम्ति सबैभन्दा हाम्रो लागि काम गर्ने कुरामा सबैभन्दा सजिलो र पार्टीभन्दा बाहिरको मानिसले पनि हेर्दै गर्दाखेरि यो पार्टीको व्यक्तित्व निर्माण गर्ने कुरा मद्दत पुग्छ भन्ने कुरा ठान्यौँ। अरू कुनै नेताको बारेमा के पनि टिप्पणी छैन, हाम्रो आफ्नो निर्णय त्यस कारणले गर्दा भयो। त्यहाँ उभिएका छौँ, हामी सबैको साझा प्रयत्न त्यसमा रहन्छ र मतदाता साथीहरूले पर्सिको हाम्रो अधिवेशनमा विश्वास गर्नुहुन्छ भन्ने कुरा एउटा सोच राखेका छौँ, त्यसका आधारमा अगाडि बढ्छौँ। हस्, सबैलाई धन्यवाद। ल ल ल ल बच्चा, ल म अब दौडेँ है त, म लागेँ है। म अब यहाँ सबै मेरो उमेर त छुटिसक्यो यहाँ, मैले बुझिसकेँ। ट्यागै रहेछ है त्यहाँ, ट्यागै रहेछ है।
भित्रपट्टि
ए हजुर, ल बाई बाई।
कहाँ ठेल्या यार साथीहरूले? सरी है बुवा।
पार्टीलाई सुदृढीकरण गर्नको लागि पार्टीलाई संस्थागत गरेर यो चाहिँ काङ्ग्रेसको चाहिँ अपमान नहुने गरिकन चाहिँ यो पार्टी चलाउनु।
अहिले सबै अब काङ्ग्रेस बदलिएको काङ्ग्रेस बनाउने, बलियो काङ्ग्रेस बनाउने, बदलिएको काङ्ग्रेस बलियो काङ्ग्रेस।
मैले भने नि तपाईँले चाहिँ सुनेकै थियो, यो मैले चाहिँ 13औं महाधिवेशनको केही महिनापछि नै मैले चाहिँ यो केन्द्रीय स्तरको नेतृत्वको चाहिँ असफलता भइसकेको छ, त्यो चाहिँ परिवर्तन हुनुपर्छ भनेर मैले भन्दै आएको र चाहिँ मैले चाहिँ अब 13औं महाधिवेशनमा उहाँलाई चाहिँ मैले चाहिँ पार्टी सभापतिको पद पनि छोडिदिएको थिएँ। अब फेरि 14औं महाधिवेशनमा मैले गर्न नसक्ने र चाहिँ जुन विचार समूहमा थियो त्यो विचार समूहले चाहिँ न्याय नदिएको हुनाले म चाहिँ अगाडि बढेन।
हजुर दाइ, दाइ हजुर दाइ, मैले टेक्स्ट पाएँ, म बेलुका राति फोन गर्छु ल। ठिकै भयो, मैले फोन गर्छु म त। यो रातिसम्म के हुन्छ हुन्छ आज यहाँ दौडा दौडै छु, तर एकछिनलाई भने आउँछु।
अलिकति टाइम त दिनै पर्यो।
ए हजुर,
खै एउटा फोटो खिच्नु नानुहरू पनि रहेछ।
एकैछिन ल, मलाई मम्मीले एउटा यहाँ
ल तिमीलाई ल तिमी यता।
पार्टीलाई सुदृढीकरण गर्नको लागि पार्टीलाई संस्थागत गरेर यो चाहिँ काङ्ग्रेसको चाहिँ अपमान नहुने गरिकन चाहिँ यो पार्टी चलाउनु।
अहिले सबै अब काङ्ग्रेस बदलिएको काङ्ग्रेस बनाउने, बलियो काङ्ग्रेस बनाउने, बदलिएको काङ्ग्रेस बलियो काङ्ग्रेस।
मैले भने नि तपाईँले चाहिँ सुनेकै थियो, यो मैले चाहिँ 13औं महाधिवेशनको केही महिनापछि नै मैले चाहिँ यो केन्द्रीय स्तरको नेतृत्वको चाहिँ असफलता भइसकेको छ, त्यो चाहिँ परिवर्तन हुनुपर्छ भनेर मैले भन्दै आएको र चाहिँ मैले चाहिँ अब 13औं महाधिवेशनमा उहाँलाई चाहिँ मैले चाहिँ पार्टी सभापतिको पद पनि छोडिदिएको थिएँ। अब फेरि 14औं महाधिवेशनमा मैले गर्न नसक्ने र चाहिँ जुन विचार समूहमा थियो त्यो विचार समूहले चाहिँ न्याय नदिएको हुनाले म चाहिँ अगाडि बढेन। तपाईँहरूलाई चाहिँ त्यो जुन जिज्ञासा छ त्यो चाहिँ खुल्छ, तपाईँको
ठिक छैन?
सस्पेन्समा राख्नुहोस् न।
ल
दर्ता गराउनु। ल ल
हस् दाइ,
ल।
एकछिन।
कल्याणजी, अब तपाईँको सभापतिको उम्मेदवार घोषणा गर्नुभयो, तपाईँको सभापति नेपाली काङ्ग्रेसको लागि के को लागि के छ तपाईँसँग कार्यदिशा? नेपाली काङ्ग्रेस बदल्नलाई, यो देशको सही दिशामा लैजानलाई के छ?
होइन, मुख्य अहिले मैले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवारी दर्ता गराएको छु र विश्वभरि रहनुभएका नेपालीहरू र नेपालभित्र रहनुभएका पनि आम नेपालीहरू सबैको चाहना के हो भने नेपालका राजनीतिक दलहरूको नेतृत्व अब नयाँ पुस्ताले गर्नुपर्छ र नेपालको नेतृत्व पनि नयाँ पुस्ताले गर्नुपर्छ भनेर सबै उमेर समूहका मानिसहरूको त्यो आवाज थियो, त्यो भावना थियो। त्यसै गरी नेपाली कङ्ग्रेसका जति पनि नेता, कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तकहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट आउनुभएका जति पनि महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबैको एउटै आशा, एउटै अपेक्षा के छ भने नेपाली कङ्ग्रेसको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्छ, युवा पुस्ताले गर्नुपर्छ र नेपाली कङ्ग्रेसले परिवर्तन, न्याय र समानताको पक्षमा आफ्नो आवाजहरू बुलन्द गर्नुपर्छ। र मैले नयाँ पुस्ताको तर्फबाट, युवा पुस्ताको तर्फबाट उहाँहरूको भावनाको कदर गर्दै, सबै पुस्ताहरूको मतको अपेक्षा गर्दै मैले केन्द्रीय कार्य समितिको सभापतिमा आफ्नो उम्मेदवारी दर्ता गराएको छु र मलाई विश्वास छ सबै महाधिवेशन प्रतिनिधिहरूले मलाई मतदान गर्नुहुनेछ र विजय गराउनुहुनेछ भन्ने मैले विश्वास राखेको छु।
तर शीर्ष नेताहरू, पूर्व सभापतिहरू, वरिष्ठ नेताहरू सहितको एउटा प्यानलमा तपाईँले कसरी आफूलाई विजय घोषित गर्न सक्नु, कार्यकर्ताले पत्याउँछ तपाईँलाई?
मैले भने सबै महाधिवेशन प्रतिनिधिलाई अहिले सोध्नुहोस्, सबैको चाहना के हो भने नेपाली कङ्ग्रेसभित्र गुटबन्दी समाप्त हुनुपर्छ, नेपाली कङ्ग्रेसभित्र भागभन्डा समाप्त हुनुपर्छ, नेपाली कङ्ग्रेसको महाधिवेशन पारदर्शी र निष्पक्ष हुनुपर्छ, नेपाली कङ्ग्रेस विधानअनुसार सञ्चालन गर्नुपर्छ भनेर सबैले भन्नुहुन्छ। त्यसैले यो गुटहरू कसको के भयो, समीकरण कसको के भयो, त्यसप्रति कुनै महाधिवेशन प्रतिनिधिहरूको चाहना छैन। सबै महाधिवेशन प्रतिनिधिहरूको एउटा मात्रै चाहना छ, त्यो चाहना भनेको नेपाली कङ्ग्रेसको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्छ, नेपाली कङ्ग्रेसको सभापतिमा नयाँ पुस्ता आउनुपर्छ, नेपाली कङ्ग्रेसको सभापतिमा नयाँ पुस्ताको तर्फबाट कल्याण कुमार गुरुङले आफ्नो उम्मेदवारी दिनुभएको कारणले सबै महाधिवेशन प्रतिनिधिहरूले यसपालि नेपाली कङ्ग्रेसको नयाँ पुस्ताको तर्फबाट कल्याण कुमार गुरुङले केन्द्रीय सभापतिमा उम्मेदवारी दिएको कारणले कल्याण कुमार गुरुङलाई हामी सभापतिमा मतदान गर्छौँ भनेर सबैले भनिरहनु भएको छ। उहाँहरू सबैले मतदान गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
तपाईँ यदि निर्वाचित हुनुभयो भने चाहिँ तपाईँको अब निर्वाचनमा पनि हुनुहुन्छ, देश पनि निर्वाचन हुनुहुन्छ, गठबन्धन गरेर जाने नजाने भन्ने कुराहरू कङ्ग्रेस नेताहरू पनि त्यही अनुसार छ। तपाईँको दृष्टिकोण चाहिँ के छ भावी निर्वाचनहरूमा यो गठबन्धनलाई कायम गरेर जाने अथवा कङ्ग्रेस सिङ्गल लड्ने, के त्यस्तो के छ तपाईँको?
म निर्वाचित भएँ भने पहिलो बैठक, म नेपाली कङ्ग्रेसको जुन पहिलो केन्द्रीय कार्य समितिको बैठक हो, पहिलो केन्द्रीय कार्य समितिको बैठकमा म 5वटा एजेन्डा राख्छु। पहिलो एजेन्डा नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको तिथि, मिति र स्थान घोषणा गर्छु। दोस्रो एजेन्डा नेपाली कङ्ग्रेसको नीति महाधिवेशनको तिथि, मिति र स्थान घोषणा गर्छु। अहिले नेतृत्व चयन मात्रै भइरहेको छ, अब नीति कस्तो हुने, कार्यक्रम कस्तो हुने भनेर दोस्रो त्यो गर्छु। तेस्रो नेपाली कङ्ग्रेसले आगामी दिनमा कसरी जाने भन्ने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र निर्णय गराउँछु। चौथो निर्णय के गराउँछु भने तपाईँलाई जुन आम जनताले भोगिरहेका समस्याहरू छन्, किसानको समस्या, मजदुरको समस्या, युवा विद्यार्थीहरूको समस्या, महिलाको समस्या, विदेशमा काम गरिरहेका जुन वैदेशिक रोजगारीमा जानुभएको मानिसहरूको समस्या, प्रवासमा बसिरहनु भएको मानिसहरूको समस्या र देशभित्र बसिरहनुभएका जति पनि मानिसहरूको समस्या छ, त्यो समस्यालाई समाधान गर्न अब नेपाली कङ्ग्रेस कुन बाटो जाने भनेर त्यो निर्णय गराउँछु। र पाँचौँ निर्णय म के हो भने अब नेपाली कङ्ग्रेसको कुनै पनि व्यक्तिले 2 कार्यकालभन्दा बढी मन्त्री हुन नपाउने, 2 कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाउने त्यो निर्णय गराउँछु। यो 5वटा निर्णय म गराउँछु।
हस् हस्, तपाईँलाई शुभकामना, जितको शुभकामना।
धन्यवाद, धन्यवाद।
नीति र अहिलेको परिस्थिति भन्दा पनि साथीहरूले आफैले नै केन्द्रबिन्दु राखिदिनु भयो, त्यो दुर्भाग्यपूर्ण हो।
भनेको तपाईँको यो उम्मेदवारीलाई जुन चर्चा थियो त्यो नभएपछि तपाईँको त्याग भन्ने कि व्यवस्थापन भन्ने?
तपाईँहरू जे भन्नु, मलाई त्यसमा चाहिँ केही भन्नु, मलाई चाहिँ अहिले भएका गुटहरूले उपसभापति लडिदिनु पऱ्यो भने मैले यो वर्षौँदेखि म मिलाउन खोज्ने कोसिस गरेका मान्छे म चाहिँ नि कुनै पक्षकोमा के अरे उपसभापति भएर लड्दिनँ भनेर भने।
उम्मेदवार दिएको छु। त्योपछि सबैभन्दा साथीहरूसँग छलफल गरेर आएको छु।
तपाईँले सहमहामन्त्री भन्दा तल जाँदैन भन्दै हुनुहुन्थ्यो।
होइन, खाइपाई आएकोमा हुन्छ। हेर्नु, राजनीति गर्ने मान्छेले पदको भन्दा पनि आफू कसरी त्यहाँभित्र गएर राजनीति गर्ने त्यो नै सबभन्दा मुख्य कुरा हो। पद भने गौण हो। हेर्नुहोस्, है। अहिले सेवा गर्न आएको हुनाले अब त्यो भन्नुहुन्छ भने त म पहिला राप्रपामा महामन्त्री थिएँ, यहाँ सहमहामन्त्री भएँ, मलाई भने पदको भन्दा पनि सेवा गर्ने भने त हैसियतले अहिले मलाई जे पाएको छु त्यसमा म खुसी नै छु। होइन, डर किन मान्नुपर्ने?
हार्छु भन्ने हुनसक्छ नि त।
होइन होइन, हेर्नुहोस्, मैदानमा गएपछि हार र जित हुन्छ है। त्यसले गर्दाखेरि हार्दाखेरि पनि खुसी भएर भने त बस्नुपर्छ र सहयोग गर्नुपर्छ, जित्दाखेरि चाहिँ अरू जिम्मेवारी हुन्छ। त्यसले गर्दाखेरि मलाई हार्नेसँग मलाई कुनै पनि चिन्ता छैन।
प्यानलबाटै गर्नुभयो होला होइन? उम्मेदवारी दर्ता गर्दा त कुन प्यानलमा रहेर गर्नुभयो त्यो पनि भन्दैन न।
होइन होइन, अहिले म साझा उम्मेदवार हो, सबै नेपाली कङ्ग्रेसको उम्मेदवार हो म। अब म भने मैले फर्म भर्दाखेरि पनि त्यही प्यानल भए त सबले आएर एक चाङ मुसो दिन्थ्यो नि त। त्यसैले गर्दाखेरि अब अघि बढ्नलाई चाहिँ साझा
भनेको तपाईँ चाहिँ स्वतन्त्र उम्मेदवार हो त्यसो भए?
होइन, स्वतन्त्र त कसरी नेपाली काङ्ग्रेसबाट उठेपछि नेपाली काङ्ग्रेसको क्यान्डिडेट नि म त 8 नेपाली कङ्ग्रेसको 8 लाख क्रियाशीलको क्यान्डिडेट हो म।
नेपाली होइन, प्यानल नभएको उम्मेदवार हो।
र तपाईँको उम्मेदवारी चाहिँ किन?
के अरे,
उम्मेदवारी
अब किन भन्दाखेरि अब राजनीति गर्ने मान्छेले एउटा प्लेटफर्म चाहिन्छ काम गर्नको लागि र केन्द्रीय कार्य समितिबाट मार्फत चाहिँ आफ्नो काम गर्न र सेवा पुर्याउनको लागि नेपाली कङ्ग्रेसले सुदृढ समृद्ध बन्न र रूपान्तर र अहिले जुन एउटा उत्साह एकताको रूपान्तरको गरेको छ त्यसैको लागि लड्नु।
तपाईँलाई अब केन्द्रीय सदस्यको उम्मेदवार खुल्लातर्फ दिनुभएको छ नेपाली कङ्ग्रेसको उसमा होइन, तपाईँले मत दिनुपर्ने, महाधिवेशन प्रतिनिधिहरूले मत दिनुपर्ने कारण के? मनोज मणि आचार्यलाई मत दिनुपर्ने कारण के दाइ?
नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशन बडो उल्लासपूर्ण वातावरणमा सम्पन्न भइरहेको छ। यो महाधिवेशनमा हामी जस्ता नयाँ विद्यार्थी राजनीतिको लामो अनुभव भएका नयाँ पिँढीहरू, जो मैले माओवादी प्रभावित क्षेत्र रोल्पाबाट नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्दै नेवी सङ्घको केन्द्रीय सदस्य, केन्द्रीय उपसभापति, केन्द्रीय महामन्त्री हुँदै सभापतिमा समेत मैले फाइट गरेर म लामो समयसम्म नेवी सङ्घको राजनीतिमा रहेँ र त्यो काङ्ग्रेसको नर्सरी भनेको नेवी सङ्घ हो। मैले नर्सरी उत्पादन गर्नेमा मेरो महत्त्वपूर्ण भूमिका रह्यो। मेरो समय, मेरो श्रम, मेरो पसिना, मेरो लामो अनुभव पनि मेरो नेपाल विद्यार्थी सङ्घमा भयो र नेवी सङ्घका देशभरका युवा साथीहरूले अब नेवी सङ्घमा लामो अनुभव गरेको चाहिँ के अरे कारण देशभरका साथीहरूले यसपटकको अधिवेशनमा नेवी सङ्घ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको रूपमा मलाई ओतप्रोतका साथ त्यो उपस्थिति खोजिराख्नु भएको छ। साथीहरूको दबाब छ र मेरो आफ्नो पनि लामो कन्ट्रिब्युसन पनि छ। यो लामो कन्ट्रिब्युसनलाई मैले नेपाली कङ्ग्रेसको नेतृत्वमा पुगेर यो कङ्ग्रेसलाई युवा मैत्री कङ्ग्रेस बनाउनु पर्यो, युवाहरूले भरिभराउ कङ्ग्रेस बनाउनु पर्यो र युवाहरूको बलमा हामीसँग सपना पनि छ र त्यो सपना पुरा गर्ने हामीसँग चाहिँ के अरे समय र हामीसँग त्यो पुरा गर्ने चाहिँ के अरे हाम्रो अठोट पनि छ। त्यो पुरा गर्नको लागि यो चुनौती, जो कङ्ग्रेसमा आएको चुनौती र देशमा आएको चुनौती छ, त्यसलाई सामना गर्न सक्ने क्षमता हामी युवाहरूले नै लिन सक्छौँ। त्यस अर्थमा म यसपटकको नेपाली कङ्ग्रेसको महाधिवेशनमा नयाँ युवाहरूको तर्फबाट, युवा पङ्क्तिको तर्फबाट तेस्रो पुस्ताको रूपमा म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको रूपमा आफूलाई प्रस्तुत गरेको छु।
नेपाली कङ्ग्रेसभित्र यो मूल नेतृत्व परिवर्तनको कुराहरू निकै पहिलादेखि उठिरहेको थियो, तर यो महाधिवेशनमा पनि मूल नेतृत्व परिवर्तन हुने सङ्केत हामी देखिरहेका छौँ। एकातर्फ शेरबहादुर देउवाले उम्मेदवारी घोषणा गरिसक्नुभयो भने अर्कोतर्फ शेखर कोइराला लगायतका केही नयाँ अनुहारहरू त आउनु भएको छ। तर तात्विक रूपमा नेपाली कङ्ग्रेसले अहिले पनि नेतृत्व परिवर्तनको कुनै एउटा सङ्केत त हामीले पाउन सकेनौँ, किन यस्तो भइरहेको?
नेपाली कङ्ग्रेसको महाधिवेशन र नेतृत्व भनेको सभापतिको मात्रै निर्वाचन होइन, यो भनेको सदस्यदेखि पदाधिकारी हुँदै सभापतिसम्मको निर्वाचन हुन्छ र मलाई लाग्छ यसपटकको अधिवेशनमा पहिलो पद सभापति बाहेकको अरू बाँकी पदहरू युवै युवाले भरिभराउ भएको तपाईँ देख्नुहुन्छ। महाधिवेशनपछि केन्द्रीय समितिमा त 60% भन्दा बढी युवै आउनुहुन्छ, पदाधिकारीमा समेत युवै युवाले भरिभराउ हुनुहुन्छ र जहाँसम्म सभापतिको पदमा छ मान्छेले विकल्प खोजेको छ, विकल्प वर्तमान नेतृत्वको विकल्प खोजेको छ। हामीलाई आशा छ वर्तमानको नेतृत्वलाई परास्त गर्ने नेतृत्व यसपटकको आजको दिनमा हामी नोमिनेसन गरिरहेका छौँ। आज नोमिनेसनमा रहनुभएका नेतामा नयाँ पङ्क्तिले नेपाली कङ्ग्रेसको नेतृत्वमा पुग्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
अब यति बेला मुलुक निर्वाचनको सङ्घारमा पनि उभिरहेको छ। लगभग यो महाधिवेशन दलहरूका महाधिवेशन पश्चात निर्वाचनमा होमिने सङ्केत हामी देख्न पाउँछौँ। नेपाली काङ्ग्रेस अब यो महाधिवेशन पश्चात आगामी निर्वाचनमा कुन रूपमा प्रस्तुत हुन्छ? अहिले गठबन्धनको सरकार पनि तपाईँहरू नेतृत्व गरिराख्नु भएको छ, यो गठबन्धनलाई निरन्तरता दिन चाहनुहुन्छ अथवा यसपछि यो गठबन्धन बाहेक हामी सिङ्गल रूपमा जान्छ भन्ने कुन रूपमा प्रस्तुत होला नेपाली कङ्ग्रेस?
नेपाली कङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनको, राजनीतिक परिवर्तनको आन्दोलनको नेतृत्व स्थापित गरेको कङ्ग्रेस, नेपालको सामाजिक सांस्कृतिक मुद्दाहरूको नेतृत्व गरेको काङ्ग्रेस, ठुल्ठुला परिवर्तनको नेतृत्व गरेको काङ्ग्रेस र आज काङ्ग्रेसकै बलमा नेपालका सबै खाले परिवर्तनका सम्भावनाहरू भएको छ र प्राप्त भएको छ। आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने अभिभारा पनि नेपाली काङ्ग्रेसको काँधमा छ। गएको तिनी तहको निर्वाचनमा काङ्ग्रेसलाई नेपाली जनताले दोस्रो पार्टीको रूपमा हामीलाई मतदान गर्नुभयो, तैपनि पहिलो मतदानको रूपमा मतदान प्राप्त गर्नुभएका दलहरूले देशको कुनै पनि शासन सत्ता सञ्चालन गर्न सक्नु भएन र फेरि पनि फर्केर फेरि पनि सत्ता सञ्चालनमा नेपाली कङ्ग्रेसको काँधमा यो जिम्मेवारी प्राप्त भएको छ। यसलाई चाहिँ के अरे अब आउने निर्वाचनमा, तिनी तहको निर्वाचनमा यो प्राप्त उपलब्धिलाई संस्थागत गर्नको लागि पनि फेरि पनि नेपाली कङ्ग्रेसको काँधमा यो जिम्मेवारी आएको छ र नेपाली जनताले नेपाली कङ्ग्रेसलाई खोजिरहनु भएको छ। खोक्रो आश्वासनको भरमा काम गर्न नसक्ने, सपना बाँड्ने, सपना मात्रै बाँड्ने कम्युनिस्टहरूबाट नेपाली जनता आजित छन् र नेपाली कङ्ग्रेसलाई खोजेका छन्। त्यसैले नेपाली कङ्ग्रेसको घर निर्माण गर्ने, नेपाली कङ्ग्रेसको सङ्गठन निर्माण गर्ने र नेपाली काङ्ग्रेसको आवधिक अधिवेशन मार्फत वडा तहदेखि अहिले हामी केन्द्र तहसम्मको अधिवेशनको यो अन्तिम घडीमा छौँ र त्यो तल्लो तहदेखि माथि केन्द्र तहसम्मको एउटा नेतृत्व जुन नेपाली कङ्ग्रेसको अहिले अभिभारा, देशको अभिभारा सहितको हामी नेतृत्वमा छौँ। यो नेतृत्वले आउने चुनावमा वडा पालिकादेखि स्थानीय चाहिँ के अरे पालिका तहसम्म र प्रदेश हुँदै सङ्घीय केन्द्र तहसम्मको निर्वाचनमा नेपाली कङ्ग्रेस एक्लै निर्वाचन लड्छ र हाम्रो यो अधिवेशनको जुन यो जोस जाँगर र जुन यो सङ्गठनको संरचना छ यसले हामी एक्लै बहुमत ल्याउन सक्दछौँ र नेपाली जनतासँग हामी त्यो एजेन्डा लिएर हामी जनताको माझमा जान्छौँ। विश्वास छ यो आउने अधिवेशनपछि आउने नेतृत्वले नेपाली कङ्ग्रेसका प्रति विश्वास भरोसा दिनुहुनेछ र त्यो चुनौतीलाई सामना गर्न र जनतालाई अनुभूति हुने गरेर शान्तिको सास फेर्दै विकासको पूर्वाधार र नेपाली जनताले चाहेको समुन्नत राष्ट्र निर्माणको यात्रामा नेपाली काङ्ग्रेसको काँधमा मात्रै सम्पन्न हुन सक्दछ, सम्भव हुन सक्दछ। त्यो दिशामा हामी नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू लाग्दछौँ र देशभरका जनताले पनि यही खोजेका छन्। सिङ्गो नागरिक, सिङ्गो जनताले पनि त्यो आशातीत भएर बस्नुभएको छ र त्यो आशा, त्यो सपना नेपाली कङ्ग्रेसले पुरा गर्दछ।
हस्, धेरै धन्यवाद तपाईँलाई, शुभकामना, जितको शुभकामना।
धन्यवाद।
नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको केन्द्रीय सदस्यमा उम्मेदवार तपाईँको दिनुभएको छ, तपाईँलाई भोट दिनुपर्ने, महाधिवेशन प्रतिनिधिले भोट दिनुपर्ने कारण के हो, किन दिने तपाईँलाई?
नेपाली काङ्ग्रेसमा निरन्तरता काम गरेको कारणले गर्दाखेरि काङ्ग्रेसको सामाजिक यात्रा होस् या काङ्ग्रेसको पहिचानका लागि होस् या राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा एक खालको पहिचान बनाउने क्रममा अथवा काङ्ग्रेसको सशक्त रूपमा परिचालन गर्ने क्रममा सामाजिक नेतृत्व अथवा काङ्ग्रेसको नेतृत्व गर्ने क्रममा मैले लामो समयसम्म काम गरेका कारणले गर्दाखेरि मैले 30-32 वर्षको यात्रामा काङ्ग्रेसको राजनीति गरेँ। नेपाल तरुण दलको केन्द्रीय समितिमा मैले 10-11 वर्ष काम गरेँ। महिला सङ्घको केन्द्रीय समितिमा केन्द्रीय उपाध्यक्ष भएर मैले 5 वर्ष काम गरेँ। त्यो यात्राको कारणले गर्दाखेरि अब पार्टीभित्र पनि मेरो दायित्व पुग्छ कि भन्ने इच्छाले गर्दाखेरि मैले आफूले मेरो काङ्ग्रेसमा उम्मेदवार दिएँ।
अब नेपाली काङ्ग्रेस यति बेला यो प्यानल बनाएर उम्मेदवार घोषणा भइसकेको छ, त्यही अनुसारले यसको नेतृत्व चयनको प्रक्रिया चलिरहेछ। तपाईँ संस्थापन पक्षलाई चाहिँ आधार बनाएर आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दा संस्थापन पक्षका आफ्ना धारणाहरू के के छन् खासमा, के छ के हो?
संस्थापन पक्षका धारणाहरू के छन् भन्नुहोला भने स्थानीय निकायदेखि लिएर केन्द्रीय तहसम्म विगतका काङ्ग्रेसले एक खालको संविधान सभादेखि निर्वाचनमा जे जति प्राप्त गरेको थियो, स्थानीय निकायमा पनि काङ्ग्रेसले त्यति महत्त्वपूर्ण ढङ्गसँग आफ्नो र काङ्ग्रेसको अस्तित्व परिवर्तन गर्न नसकेको र अबका दिनहरूमा देशभरि काङ्ग्रेस चाहेको र राष्ट्रिय परिवर्तन गर्नका लागि काङ्ग्रेसभन्दा अरू कोही पनि रहेनछ भन्ने खालको आम जनताको आशा र विश्वास भएको कारणले गर्दाखेरि काङ्ग्रेसको एजेन्डा नै के रहन्छ भन्नु होला भने अबको स्थानीय तहमा पनि टोटल्ली काङ्ग्रेस आउँछ, अबको प्रदेशमा पनि काङ्ग्रेस आउँछ, अबको केन्द्रमा पनि काङ्ग्रेस आउँछ। त्यो एजेन्डा काङ्ग्रेससँग छ। हरेक जनतालाई गाँस बास कपासको व्यवस्था गर्न सक्नुपर्छ र मौलिक अधिकारलाई कतै कतै पनि नकुण्ठिकन वञ्चित नगरिकन स्वयं आफ्नो अधिकारलाई स्वतःस्फूर्त प्रयोग गर्न पाउने, कसैको दबाबमा होइन, काङ्ग्रेस स्वतन्त्र रूपमा काङ्ग्रेसले त्यो अभियान चाल्छ। हरेक जनतालाई सुरक्षित राख्नका लागि काङ्ग्रेसको यो उम्मेदवारी छ।
नेपाली काङ्ग्रेसभित्र यो पुस्ता हस्तान्तरण र नेतृत्व परिवर्तनको कुरा निकै यो गत चुनाव पछाडि उठिरहेको थियो। फेरि पनि तपाईँहरू शेरबहादुर देउवालाई लिएर जसरी अगाडि बढ्न खोज्दै हुनुहुन्छ, किन शेरबहादुर देउवा भन्दा नेपाली काङ्ग्रेसभित्र अर्को नेतृत्व छैन, जन्माउनु पर्दैन प्रजातन्त्रमा?
नेतृत्व नभएको होइन, छ नेतृत्व तमाम नेतृत्व नभएको भएदेखि अहिले सहमहामन्त्रीमा, महामन्त्रीमा, उपाध्यक्षमा, अध्यक्षमा परिवर्तन छ। हिजो कलेश्वरमा 8वटा सहमहामन्त्री थिएन, अहिले सहमहामन्त्री छ। नेतृत्व नभएको भए, नपलाएको भए, नेतृत्व नउम्रेको भए अथवा नेतृत्व सक्षम नभएको भए त्यो सहमहामन्त्री 8वटा कसरी हुन्थे? उपाध्यक्ष 2टा कसरी हुन्थे? विगतमा एउटा उपाध्यक्ष थियो, अहिले 2टा उपाध्यक्ष छ, अहिले सहमहामन्त्री छ। भनेपछि हामीसँग नेतृत्व नभएको होइन, प्रशस्त छ। युवा नेतृत्वमा त्यत्तिकै छ, हामीले मान्न पर्ने नेतृत्वमा त्यत्तिकै छ।
तर मुख्य नेतृत्व परिवर्तनको दिशामा किन जानु भएन?
मुख्य नेतृत्व परिवर्तन हुन्छ किन? सबै कुरामा शेरबहादुर देउवालाई मात्रै आँखी बनाएर मुख्य नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने त होइन नि त। उहाँ हाम्रा लागि सक्षम हुन्छ, राष्ट्रलाई चाहिने मान्छे हुन्छ, द्वन्द्वकालमा परिवर्तन गर्न सक्ने व्यक्तित्व, काङ्ग्रेसको अस्तित्व परिवर्तन गर्न सक्ने व्यक्तित्व, उहाँलाई हामीले सक्षम मान्यौँ। त्यो कारणले गर्दाखेरि अहिले शेरबहादुरलाई नै सभापति बनाउनु पक्षमा हामी छौँ।
जित्नुहुन्छ?
जित्नुहुन्छ,
अर्को पनि सशक्त रूपमा आइरहेको छ शेखर कोइराला।
आउनुहुन्छ, सशक्त रूपमा आउनुहुन्छ। त्यो आउने कुरा प्रतिस्पर्धामा, बहुदलीय पद्धतिमा प्रतिस्पर्धामा आउने कुरा सामान्य कुरा हुन्। एउटा शेखर कोइराला मात्रै होइन, अरू नेतृत्व पनि आउँदै हुनुहुन्छ, 4-5वटा सभापतिहरू लड्दै हुनुहुन्छ, ठुलो कुरा होइन। तर शेरबहादुर देउवाले चुनाव जित्नुहुन्छ।
हस्, धेरै धन्यवाद। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब नेपाली कङ्ग्रेसको यो महाधिवेशन चल्दै गर्दाखेरि अब यति बेला उम्मेदवारहरूको मनोनयन दर्ताका कुराहरू व्यापक रूपमा चलिरहेछ। तपाईँ आफैले पनि यो केन्द्रीय सदस्यमा उम्मेदवार गर्नुभएको छ मधेसी महिला कोटाबाट। तमाम महाधिवेशन प्रतिनिधिहरूले तपाईँलाई भोट चाहिँ किन दिने?
भोट एउटा त अब 14 महाधिवेशनमा हामीले हैन धेरै एजेन्डाहरू छ। अहिले युवाहरूको सहभागिता एकदम धेरै व्यापक रूपमा भएको छ, आएको छ। त्यही भएर अलि यसपल्ट चाहिँ अलि परिवर्तनको कुराहरू पनि छ हैन। र अब नेपाली काङ्ग्रेसले विगतमा के कमी कमजोरी गर्यो हैन, त्यो कमी कमजोरीहरूलाई चाहिँ वास्तवमा हटाउँदै लानको लागि चाहिँ कम गर्नको लागि मैले नेपाली काङ्ग्रेसको उसमा काम गर्दै गर्दा म अहिले पनि केन्द्रीय सदस्य हो नेपाली काङ्ग्रेसको, र काम गर्दै गर्दाखेरि साथीभाइहरूले काङ्ग्रेस जनले पक्कै पनि बुझ्नुभएको होला कि किरण यादवको भूमिका कस्तो रह्यो, के रह्यो भनेर हैन। एउटा पार्टीभित्र समन्वयात्मक भूमिका पनि र हरेक मुद्दाहरूमा चाहिँ जोरदार रूपले आफ्नो जुन प्रस्तुति हुन्छ त्यो गर्ने, त्यो कुराहरू त्यो उहाँहरूले पक्कै बुझ्नु भएको छ। त्यही भएर अहिलेको अधिवेशनमा उम्मेदवारी किनकि क्रियाशीलको सङ्ख्या पनि बढेको छ, त्यही हिसाबले महाधिवेशन प्रतिनिधिको सङ्ख्या पनि बढेको छ। र म खास गरेर महाधिवेशन प्रतिनिधिज्यूहरूलाई चाहिँ एकदम सुझबुझका साथ जो केन्द्रमा गएर आफ्नो अलिकति प्रभावकारी किसिमले आफ्नो कुराहरू राख्न सक्ने हैन, एजेन्डाहरू प्रस्तुत गर्न सक्ने त्यस्तो व्यक्तिलाई चाहिँ वास्तवमा अबको काङ्ग्रेस कस्तो बनाउने, कुन किसिमको, किनकि हाम्रो संविधान बनिसके पश्चात अब हाम्रो धेरै मुद्दाहरूको भनौँ न अब जुन सामाजिक मुद्दाहरू, सांस्कृतिक मुद्दाहरू जुन उठ्ने गरेको थियो त्यसको केही न केही उसबाट चाहिँ सम्बोधन गर्ने काम भएको छ हैन, समानुपातिक समावेशीको कुराहरूले गर्दाखेरि अब हामी नेपाललाई कुन दिशामा लिएर जाने, यो अधिवेशनले पनि एउटा नेपाली काङ्ग्रेसको जो नेतृत्व आउँछ त्यो नेतृत्वले भोलिको दिनमा सरकारमा जाने अवस्था आउन सक्छ।
अब नेपाली काङ्ग्रेस
किनकि नेपाली काङ्ग्रेसको अवस्था विगतको भन्दा राम्रो भइराखेको छ, सबैलाई थाहा छ हैन। अबको नेतृत्वले चाहिँ वास्तवमा सरकारको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ त्यहाँ कुन किसिमले आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ, कसले राम्रोसँग प्रस्तुत गर्न सक्नुहुन्छ, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
नेपाली काङ्ग्रेसभित्र यो पुस्ता हस्तान्तरण र नेतृत्व परिवर्तनको कुरा चाहिँ यो विगत निर्वाचन पछाडि तीव्र रूपमा उठिरहेको थियो।
हजुर।
र अहिले पनि तात्विक रूपमा अब पार्टीको सभापति बाहेक अन्य पदहरूमा त युवाको एउटा राम्रै भूमिका देखिरहेको छ अहिले उम्मेदवारी घोषणा गर्दा, तर मूल नेतृत्व परिवर्तनको दिशामा नेपाली काङ्ग्रेस फेरि पनि गइरहेको छैन। हुन त शेखर कोइरालाजीहरू सभापतिको उम्मेदवार बनेर आउनु भएको छ, तर जित्ने आधार, प्रष्ट आधार त्यति धेरै नदेखिएको स्थितिमा।
होइन, अब अहिले रिजल्ट नभइकन, भोट नगरिकन, रिजल्ट नभइकन त हामी अहिले केही भन्न सकिन्न, कसैले पनि भन्न सक्दैन। तर एउटा अहिले जुन डाक्टर शेखर कोइरालाले जुन नोमिनेसन गर्दै हुनुहुन्छ त्यहाँ हेर्नुभयो भने व्यापक युवाहरूको उपस्थिति छ, युवा पङ्क्तिको उपस्थिति चाहिँ एकदम व्यापक रूपमा हुँदैछ है। र त्यो मतदाताको एउटा चाहना थियो हैन, म पुस्तान्तरण हुनुपर्छ या के, म त्यो भन्दा त्यतातिर नजाउँ, तर युवाहरूको जुन एउटा आम नेपाली काङ्ग्रेसको कार्यकर्ता महाधिवेशन प्रतिनिधिहरूको जुन चाहना भइरहेको थियो त्यो चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हामीले एउटा अवसर ल्याएको छौँ र त्यो वास्तवमा उहाँहरूले त्यो सुझबुझका साथ भोट गर्नुहुन्छ भन्ने लाग्छ।
संस्थापन इतरको एउटा उम्मेदवार बनाउने भनेर तपाईँहरू निकै रसाकसी पनि भयो तपाईँहरूको समूहमा। अन्तिममा तपाईँहरू त्यसमा पनि सफल हुनु भएन। पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेल सभापतिको दौडबाट बाहिरिसक्नु भएको छ, उहाँलाई कसरी व्यवस्थापन गर्नुहुन्छ र किन चाहिँ तपाईँहरू एउटा संस्थापन बाहेकको एउटा उम्मेदवार बनाउनु किन सक्नु भएन खास?
हो, हामीले धेरै कसरत गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ। विगत 5-6 दिनदेखि, एक हप्तादेखि भनौँ न एकदमै कोसिसमा थियौँ, त्यो हुन सकेन होइन। एकजना ठिकै छ, प्रजातान्त्रिक प्रक्रिया हो होइन। नेपाली काङ्ग्रेस एउटा लोकतन्त्रको हिमायती पार्टी हो र लोकतन्त्रमा सबैलाई आफ्नो स्वतन्त्रता छ। हामीले कुरा मिलाउन खोज्दाखेरि मिलेन, त्यो आफ्नो ठाउँमा छ। तर आदरणीय रामचन्द्र पौडेल दाई चाहिँ हामी सबैको सर्वमान्य हुनुहुन्छ। अहिलेको अवस्थामा उहाँ चाहिँ उहाँ नै हुनुपर्थ्यो तर हुन सक्नु भएन, त्यसको लागि पनि केही छैन। डाक्टर शेखर कोइरालाले मनोनयन गर्दै हुनुहुन्छ सभापतिको लागि। उहाँ पनि कुनै हिसाबले कम के अरे क्षमता राख्नुहुन्न। तर रामचन्द्र दाईलाई चाहिँ आगामी दिनमा हामीले वरिष्ठताकै क्रममा राखेर उहाँलाई चाहिँ लिएर जान्छौँ र उहाँको साथ, उहाँलाई हामी साथ दिएर जान्छौँ र उहाँको साथ र सहयोग हामी सबैलाई चाहिन्छ। उहाँको अभिभावकत्व जुन छ त्यो हामी सबैलाई चाहिन्छ। एउटा त्यागी नेता होइन, सङ्घर्ष गरेको नेता र एकदम दाग नलागेको नेता जो रामचन्द्र पौडेल हुनुहुन्छ, उहाँको साथ र सहयोग नेपाली काङ्ग्रेसलाई चाहिन्छ, हामीलाई मात्रै होइन। नेपाली काङ्ग्रेसलाई उहाँको अनुभव, उहाँले काम गरेको कुराहरू होइन, उहाँ नेपाली काङ्ग्रेसको एउटा धरोहर हुनुहुन्छ र उहाँको अनुभव नेपाली काङ्ग्रेसको लागि अपरिहार्य छ अहिलेको अवस्थामा।
अब निर्वाचनमय पनि हुँदैछ अर्को देश, समग्र देश होइन, पार्टीको महाधिवेशन पश्चात पक्कै पनि एउटा निर्वाचनको माहौल बन्नेछ।
हजुर,
अब नेपाली काङ्ग्रेस यति बेला सत्तारूढ दल पनि हो, गठबन्धन मार्फत अहिले तपाईँहरू सत्ताको नेतृत्व गरिराख्नु भएको छ। भावी दिनमा निर्वाचनको माहौलमा तपाईँहरू यो गठबन्धनलाई कायम राखेरै जाने खालको निर्णय अथवा कुन दिशा लिन्छ नेपाली काङ्ग्रेस? सिङ्गल जाने हुन्छ कि गठबन्धनलाई कायम गरेर जाने हुन्छ?
अब यसमा अहिले त हामी महाधिवेशनमा लागिरहेछौँ होइन, गठबन्धन छ।
यसपछिको परिस्थिति के हुन्छ खास?
हिजो पनि हाम्रो उद्घाटन सत्र थियो होइन, नेताहरूले नै प्रस्ताव गर्नुभयो कि यो गठबन्धनलाई अगाडि लिएर जानुपर्छ भनेर। अब यो कुरा चाहिँ यो निर्वाचन, यो हाम्रो महाधिवेशनबाट जुन नयाँ नेतृत्व आउनुहुन्छ र कार्य समिति आउँछ, त्यो कार्य समितिले तय गर्छ होला। अबको दिशा चाहिँ महाधिवेशन पछिको दिशा नेपाली काङ्ग्रेसको के हुन्छ भन्ने मलाई लाग्छ, त्यसले पनि एउटा दिशानिर्देश गर्छ होला।
हस्, तपाईँलाई शुभकामना, जितको शुभकामना, धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।